घोर बेइज्जती भइसक्यो गाइजहरू।
पुरा घाम पनि लागिसक्यो अनि हावा चलेर भएन के।
बटल हेरेर टम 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 गरेर।
हामी आमा छोरा खेल्ने बेला चाहिँ पुरा हावा चल्यो क्या।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning. This is Lila Gurung. सधैँ हजुरहरूलाई मेरो लिल ज्याजी भ्लगमा स्वागत छ। मेरो पार्टनर खोइ कहाँ भाग्नु भएको? यता यता आए आए। यहाँ जमुना दिदी आइसक्नु भएको थियो यहाँनिर, अनि फर्किनु पो हुँदो रहेछ। हामी आएन भनेर अलिकति ढिलो भयो नि त। हामी चाहिँ यहाँ ब्याडमिन्टन खेल्न आँटेको गाइज होइन। अनि हिजो अस्ति 3 दिन भयो हामीहरू चाहिँ पुरा एक्सर्साइज गर्दैछौँ। अचेल बिहान बिहानै उठेर 6 बजे, बिहान बिहानै त के भन्नु, अब घाम लाग्न आँटिसक्यो। घाम पनि देख्न थालिसक्यो। 6 बजेदेखिको चाहिँ हाम्रो यहाँ पुरा प्र्याक्टिस हुन्छ गाइज। छोरा पनि आउँदैछ आँखा मिच्दै मिच्दै हल्का। अब पहिला पहिला हामी जिम जान्थ्यौँ नि त, अनि जिम जाँदाखेरि चाहिँ अलि हल्का भइरहेको थियो। अहिले चाहिँ घरमा बसेको बसेकै अनि केही काम छैन, त्यही भएर एकदमै मोटो भइसक्यो म पनि। उसको एक झलक उफ मार्यो नि मायाले। ल अब ठुलो मम्मी र छोराको
गाइज अब चाहिँ हैन म चाहिँ पुरा एक्सर्साइज गर्नुतिर लागे। अनि ठुलो मम्मी र छोरा चाहिँ ब्याडमिन्टन खेल्नु हुँदैछ। फर्स्ट उनीहरूको पाली, अनि म चाहिँ मेरो एक्सर्साइजहरू सकेर हल्का वार्म भएर चाहिँ म पनि खेल्न थाल्छु।
42। ल गाइस हाम्रो एक्सर्साइज सक्यो। दिदी र म चाहिँ एकछिन खेल्यौँ, अनि आयन र दिदी पनि खेल्नुभयो। हामी आमा छोरा खेल्ने बेला चाहिँ पुरा हावा चल्यो क्या। आज चाहिँ 6 बजे ढिलो आयो हामीहरू होइन। भोलि चाहिँ अब 5:30 बजे आएर 6 बजीसम्म आधा घन्टा मात्रै गर्छौँ, धेरै टाइम पनि गरिँदैन। घरको नि काम भ्याउनुपर्छ नि त, अब स्कुल लाग्नेवाला छ चाँडै, त्यही भएर अब डेली रुटिन पनि बनाउनु पऱ्यो यसलाई। अनि टाइममा उठ्ने टाइम टेबल पनि मिल्छ नि त। अहिलेदेखि छिटो उठेर काम सक्ने बानी गऱ्यो भने चाहिँ भोलि पछि स्कुल जाने बेलामा सजिलो हुन्छ, मलाई सजिलो पठाउन होइन। ल आज चाहिँ हाम्रो एक्सर्साइज सक्यो है गाइज। अब भरे के के हुन्छ भरे देखाउँछु। हो र घाम पनि लागिसक्यो अनि हावा चलेर भएन के। Bye bye.
होइन,
मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
हेर्नु न,
राम्रो गीत निकाल्नु पर्यो भोइस कि मलाई पनि भोइस अफ नेपालले बोलाओस्, भोजराज थापाले बोलाओस्।
बोलायो।
सपना भुलाई सारा आँसु बेर जाऊ,
यो भन्दैन,
मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ।
त्योभन्दा राम्रो त साइला दाइ गायो भने त
सपना। के भनेको गायन तैँले? के भनेको यो? साइला दाइले गाएको कहिले सुनिस् तैँले?
गाउनुहुन्छ त।
के भनेर गाउनुहुन्छ?
गरेर बटल हेरेर टम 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 गरेर गाउनुहुन्छ,
मलाई यार डिस्टर्ब लागेन, भोजराज थापाले बोलाउँछ कि मलाई पनि भाइरल हुन्छु म पनि।
बोलाउँछ। 200 सब्सक्राइबरवाला मान्छेलाई बोलाउँछ। गर्नु गर्नु।
आयो घोर बेइज्जती भइसक्यो गाइजहरू। 200 सब्सक्राइबर भनेर 2000 पुर्याइदिनु न हौ, हामीलाई पनि कहिलेकाहीँ त 200 सब्सक्राइबरवालालाई बोलाउँछ भन्दैछ यहाँ मेरो छोराले। पत्याएन गाइज, पत्याएन। आफ्नै घरको मान्छेले त घरकी मुर्गी दाल बराबर बनाइदिइसक्यो, कसले पत्याउने र मलाई। यहाँनिर नि छोराले चाहिँ बुकहरू स्टेपलर गर्दैछ। मैले चाहिँ अहिले भर्खर कभर गरेको, उसलाई पनि सिकाएको के कभर गर्नुको लागि, अनि उसले पनि जानिसक्यो होइन। दुईवटा तिनवटा बुकमा चाहिँ उसले कभर गर्यो।
अनि स्टेपलर चाहिँ आफू लगाऊ भनेर मैले ट्याक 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 सिकाइदिइरहेको छु। छोराले कभर लाउँदैछ। अनि ठुलो छोरा चाहिँ स्कुल गएको छ होइन। ओ त्यही त मेक स्योर भनेको मैले, झन्डै फस्यो।
त्यस्तो भएर
खतम, टाटा बाई बाई। ल Finally guys हाम्रो बुक कभर भइसकेको छ।
See you, goodbye.
अब यो पुरा बुकहरू छोराले दराजमा स्टोर गरेर राख्छ। डायरी पनि दिएको छैन, स्कुलमा दिन्छ भनेछ। अब कुन बुक लाने हो के बुक लाने हो केही पनि थाहा छैन। अब फर्स्ट स्कुल डेमा है कहाँ लान्छ यत्रो भारी यार।
सबै बुक लिएर जानुपर्छ क्या हो।
ल अब यो बुकहरू हामी चाहिँ थन्के मन्के गर्छौँ होइन।
गाइज म चाहिँ यहाँनिर होइन ठुलो छोरालाई लिन आएको छु स्कुल। एपिएस स्कुल चाहिँ यहाँ भित्र छ नि त आर्मी एरियामा। अनि अहिले यहाँ गेट लागिरहेको छ। अहिले चाहिँ एकछिनमा 11:30 बजे चाहिँ निस्किन्छ। म यहाँ पर्खिरहेको छु बाटोमा। अहिले छुट्टी हुने टाइम भएको छ, अझै छ 5-7 मिनट छ होइन, तब निस्किन्छ होला। अनि म चाहिँ छोरालाई लिएर घर जान्छु।
Speed running. के हो यो? लेकिन मैले हालेभन्दा त हायरमा छु नि म।
ल गाइज मेरो दुईवटा छोराहरू चाहिँ भिडियो गेम खेल्दैछ होइन, मारियो। यो मारियो गेम चाहिँ हामीले नि सानोमा खेलेको नि त, हजुरहरूले नि खेल्नु भएको होला अवश्य पनि। क-कसले खेल्नु भएको छ कमेन्टमा बताइदिनु होला।
त्यहाँ गेम खेल्दैछ, मेरो खुट्टा जस्तो गर्दैछु मैले। मारियो गेम हेरेर चाहिँ को कसलाई आफ्नो बचपनको याद आयो भन्नु होला।
अहिले
Our hearts beat to the city streets. We began to feel the fire.